टोपी पनि रातै, लुगा पनि रातै, त्यो चस्मा चाहिँ किन कालो? कुटिया।
सन्दीप लामिछाने के त्यति पनि थाहा छैन मुस्कान पासालाई।
जुन दिनसम्म खुट्टा तान्ने खेल चल्छ त्यो दिनसम्म देश बन्दैन। निश्चित रूपमा यो सही हो भन्ने नबोल्नु होला, थुन्नुपर्छ फेरि। अलिकति इज्जत दिएर बोल्नुपर्छ, नत्र सही हो, इन्सपेक्टर हो, डिएसपी हो, सम्मान भएन यो।
बनाउने भने त बनाउने भने नेपाली काङ्ग्रेस जे बोल्छ त्यो गर्छ भलाई।
सापछि रे हुन्छ, रेपछि रेणु हुन्छ, अनि रेणुपछि प्रचण्ड हुन्छ।
यत्रो महँगो, कति पैसा कति पैसा, त्यो पनि आफ्नो गाउँमा होइन, यहाँ चितवनमा किन बनाएको अब?
अनि सस्तो पर्नलाई गाईको गोठ बनाएको हो र?
बित्थामा चितवन आइएछ साला भन्ने अवस्था नआओस्, रङ्गशाला नै ठिक छ।
ऊ त्यो बोजू कति हाँसेको, यसो गर्दै हाँस्ने रहेछ। अनि त्यो हाँस्दाखेरि यस्तो चाहिँ किन गरेको, सिधै बसेर हाँस्दा पनि हुन्थ्यो नि।
मुस्कान पासा विथ धुर्मुस फेरि युट्युबमा आउँछ नि त होइन।
कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। त्यो धुर्मुसको छेउमा बसेको मान्छेको लुगा, टोपी पनि रातै, लुगा पनि रातै, त्यो चस्मा चाहिँ किन कालो? कति हाँस्ने, म त हाँसेर मर्ने भयो। हजुरआमाहरू रामनामी ओरेर आएको, धेरै नहाँस्नु दाँत पुग्लेला। त्यो धुर्मुसेले हँसाउँदा दाँत पुग्लेर काइँली फुपूको नाकको डाँडी मान्छेको त्यो भन्छ। कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। त्यो बुङ्रोले डल्लो साबुनलाई हिर्काउने, त्यो क्रिकेट भन्ने त्यही त रहेछ। त्यो डल्लो साबुनलाई अरू बेला चाहिँ लुगामा यस्तो गरिन्छ, त्यो मैदानमा चाहिँ यस्तो गर्दो रहेछ। त्यसलाई फेरि त्यो लुगालाई हान्ने, खरानीले पकाएको लुगालाई ड्याम ड्याम हाल्ने त्यो मुङ्रोले दिँदो रहेछ। त्यही डल्लो कुराउनलाई यत्रो गर्ने रहेछ। कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। ऊ त्यो बोजू कति हाँसेको, यसो गर्दै हाँस्ने रहेछ। अनि त्यो हाँस्दाखेरि यस्तो चाहिँ किन गरेको, सिधै बसेर हाँस्दा पनि हुन्थ्यो नि। कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। तर अब सिधै हो, त्यो धुर्मुस हो, त्यो यो त्यस्तो चाहिँ यत्रो धेरै महँगो पर्ने रङ्गशाला किन बनाएको हो? यत्रो महँगो, कति पैसा कति पैसा, त्यो पनि आफ्नो गाउँमा होइन, यहाँ चितवनमा किन बनाएको अब?
अनि सस्तो पर्नलाई गाईको गोठ बनाएको हो र?
कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। यो रङ्गशाला भएपछि त्यो चितवनले के पाउँछ? यो जग्गाको भाउ मात्रै बढ्ने हो कि अरू के हुन्छ?
चितवनले त रङ्गशालै पाउँछ नि, फाइदै फाइदा हुन्छ नि।
त्यो के एउटा त्यो सानो डल्ला फ्याँक्ने केटा गोरे, त्यो सानो सानो 25 नम्बर लाउने, त्यो कता कता गरेर एक वर्षमै 4 करोड कमाउने, त्यो डल्ला फ्याँक्ने सानो केटाको नाम के रे?
सन्दीप लामिछाने के त्यति पनि थाहा छैन मुस्कान पासालाई।
त्यो सन्दीप लामिछाने भन्नेले डल्ला फ्याँकेर संसारभरि नेपालको नाम उच्च गर्यो। खेल हुने यस्तो हुँदो रहेछ। यो धुर्मुसेले पनि काम गरेको जस्तो लाग्यो। कति हाँस्ने, म त हाँसेर मर्ने भयो।
अब यो खेलकुद भनेको चाहिँ सबै संसारभरि नेपाललाई चिनाउने मात्रै होइन, यसले अर्थ उपार्जन पनि गर्दो रहेछ। त्यही भएर यो चितवन संयोग पनि, सन्दीप लामिछानेको घर पनि चितवन नै हो, संयोग यस्तो पनि। अब हरिबहादुरले भेटे त के भन्छन् होला त?
यो क्या यत्रो देखेर नि काम भटभट भइरहेछ।
ए धुर्मुसको त्यो अस्ति आएको 100वटा गाडी कसले कुदायो? त्यो 100वटा गाडी कसले कुदायो? त्यो यो महायज्ञमा त त्यो 100वटा गाडीको ड्राइभरको भत्ता पनि उठ्ला जस्तो छैन। यहाँ यो अलि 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 धेरै धेरै डोज हार्यो भने त्यसो गरे कसो होला?
उठ्यो बुढो।
यो त्यो अलि राम्रो बजाउन आउँदैन? आउँदैन भने म सिकाइदिन्छु। सापछि रे हुन्छ, रेपछि रेणु हुन्छ, अनि रेणुपछि प्रचण्ड हुन्छ। यो के यो के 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 हो? ए ल यो बजाउने हो भने टक्करमा म एउटा गीत गाउँछु, त्यो बजाउँ है। है ए यो ए भयो ल यो धुर्मुसले राम्रो हो र। Thank you.
एकचोटि जोरदार ताली, यो पनि मेरो लागि अहिले चाहिँ एक दुईवटा त लिन्छु क्या म पनि। अब मिल्यो भने एउटा भजन गाउँ, यो महायज्ञमा आइपुग्यो। ए नेताहरूको शुभकामना पनि चाहियो होला नि त, चाहियो? ओके, अब सबैभन्दा पहिले प्रधानमन्त्रीको तर्फबाट शुभकामना आउँदैछ। सबैभन्दा पहिले आउँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
होइन, ताली त पाटोपुटो मात्रै आउँछ त, दुई तिहाई भन्ने त कथै मात्रै हो कि क्या हो? अब रङ्गशाला बनाउने भनेर कुदिराखेको छ, लोग्ने स्वास्नी दुइटै यहीँ छ। अब छोरीलाई भात कसले पकाएर खुवाउँछ थाहा छैन। यत्रो गर्दा पनि भने जस्तो पैसा उठेन र विरक्त भएर बित्थामा चितवन आइएछ साला भन्ने अवस्था नआओस्। रङ्गशाला नै ठिक छ, त्यो अर्को खालको शाला भन्दा यही रङ्गशाला नै ठिक होस्। धेरै धेरै शुभकामना छ। चितवनवासीहरूलाई पनि खुसीको कुरा हो। दुवै हातमा लड्डु छ। एकातिर हेर्दा रङ्गशाला फत्रकका हातमा पर्यो, अर्कोतिर हेर्दा चितवने भने डेन्जर हुन्छ, थालेपछि सिद्ध्याउन सहयोग गर्छ, यिनीहरू नै सबभन्दा खतरा मान्छे हो भन्ने पनि देखिन्छ। अब गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, अब मेरो नो मतलब। तर देश बनाउने हो, बनाएरै छाड्ने हो। उता परतिर नारायणीमा पानी जहाज कुदाउने भन्थे, यहाँ पानी जहाजमा चढाएर ल्याएर रङ्गशाला देखाएर लैजाँदाखेरि असाध्यै राम्रो हुन्छ। धेरै धेरै धन्यवाद छ।
यसपछि आउँदै हुनुहुन्छ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। मने निश्चित रूपमा आफ्नै जिल्ला आफ्नै छोरीको महानगर भएर पनि म आइपुग्दा खासै गतिलोसँग ताली बजा जस्तो लाग्दैन। र मलाई व्यक्तिगत रूपमा अलिकति नभन्दा पनि हुने हो, तर भन्दा पनि हुने हो, भन्दा पनि हुने हो, तर नभन्दा पनि हुने हो। मने यो खेलकुद भने चाहिँ कस्तो हो भने यसको विकास गर्नै पर्छ, नगरिकन हुँदैन। जबसम्म मैदानमा फुटबल क्रिकेट खेल्न पाउँदैनन् तबसम्म नेताहरूले खुट्टा तान्ने खेल खेलिरहन्छन्। त्यसले गर्दा जुन दिनसम्म खुट्टा तान्ने खेल चल्छ त्यो दिनसम्म देश बन्दैन। देश बनाउने हो भने खास खेल खेल्ने मैदानै बन्नु पर्यो, नत्र भने यहाँ रङ्गशाला नभएर मान्छे सिंहदरबारमा तान्ने खेल खेलिरहेका छन्। निश्चित रूपमा यो सही हो भन्ने नबोल्नु होला, थुन्नुपर्छ फेरि। अलिकति इज्जत दिएर बोल्नुपर्छ, नत्र सही हो, इन्सपेक्टर हो, डिएसपी हो, सम्मान भएन। यो सही हुनुहुन्छ, इन्सपेक्टर साहब हुनुहुन्छ, यो अलिकति सम्मान पनि चाहिन्छ। तर जे भए तापनि चितवनमै यो रङ्गशाला बन्नु म आफ्नै लागि पनि गौरवको महसुस गर्छु र सबैले खुला हृदयको साथमा सहयोग गरौँ। र म उस्तै पऱ्यो भने अजय सुमार्गीजीलाई नि भनेर 2-4 करोड चाहिँ खत्रकै हालिदिनुहोस् भन्न पनि सक्छु, जस्तो पनि लाग्छ, सक्दिनँ जस्तो पनि लाग्छ। के हो ठ्याक्कै भनिहाल्ने स्थिति चाहिँ छैन। तैपनि सुमार्गीजी जतिको मान्छेले यहाँ हाल्दाखेरि 5-7 करोडसम्म पनि दिए पनि खासै बिग्रिन्छ जस्तो चाहिँ लाग्दैन पनि, कहिलेकाहीँ लाग्छ पनि। तर जे भए पनि यो खालको दबाब पनि तपाईहरुले दिनुपर्छ कि जस्तो लाग्छ पनि, कहिलेकाहीँ लाग्दैन पनि। अब यो सबैको जिम्मा चाहिँ म लिन सक्दिनँ। 3 अर्ब मध्ये हेर्नुहोस् है, भन्छ नि प्रचण्डले 3 अर्बको जिम्मा लिनुपर्छ। यसपछि आउँदै हुनुहुन्छ प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा।
भाइ म त जहिले पनि म त सहयोगै गर्ने मान्छे भलाई, नगर्ने भने कुनै छैन भलाई। देख्नु भएको छ भलाई, बाबा सहयोग नगरेको छ भलाई। नेपाली काङ्ग्रेसमा त्यसमाथि पनि प्रचण्डजीको क्षेत्रमा त नगर्ने भने चान्सै छैन भलाई। बाबा इतिहासमा पुष्टि गरिसकेको छ भलाई। यही महानगरपालिका हेर्नुहोस् न, हेर्नुहोस् न, प्रचण्डजीको छोरी उठ्नुभयो भनेपछि हाम्रै सघाएको होइन भलाई। कसले जिताएर नि त हाम्रै ज्यान फालेर मैले दिएको दिने हो। यो सबै हाम्रै हो। यो चितवन र सिँगे हाम्रो हो, दिने हो, जसले जे जे गर्ने हो। व्हिप लगाइदिन्छु, यो रङ्गशाला बनाउँछु। कहाँ नेपाली काङ्ग्रेसको साथीहरू पछाडि बसेको हुन्छ, अगाडि बस्नुपर्ने भलाई गर्ने बनाउने भने त बनाउने भलाई। नेपाली काङ्ग्रेस जे बोल्छ त्यो गर्छ भलाई। अब मैले बोलिसकेपछि सिक्दैन भलाई, बुझेर भनेर नबोल्नु, जे बुझे पनि नबुझे पनि पैसा हाल्ने। मेरो कुरा नबुझेर केही फरक पर्दैन, यहाँ पैसा हाल्नुपर्छ भन्ने बुझे भयो त्यो भनेर ध्यान गर्नु।
यसपछि आउँदै हुनुहुन्छ विद्वान नेता डाक्टर बाबुराम भट्टराई। वास्तवमा मलाई के लाग्छ भने जुन हिसाबबाट ताली पड्कियो त्यो हिसाबमा नयाँ शक्ति भन्ने चिजको शक्ति कति रहेछ भन्ने राम्ररी बुझ्यो। म पनि गोर्खाली, पण्डितजी पनि गोर्खाली, तर देखियो कस्तो भने म चाहिँ खाली, उहाँ मात्रै गरी खाली जस्तो भयो। मेरो चाहिँ गोर्खाली भन्नु मात्रै हो, खाली नै भइसकेको छु भन्ने खालको पनि महसुस हुन्छ। तर जे भए पनि मलाई के लाग्छ भने विकास निर्माणको काममा एउटा नयाँ नजिर स्थापित गर्ने कुरामा धुर्मुस लाग्नु भएको छ। म प्रधानमन्त्री हुँदाखेरि गम्भीरताका साथ, वीरताका साथ बाटाका छेउका घरहरू भत्काएर बाटो फराकिलो पारे, सडक चौडा पारे। भलै म अहिले त्यही सडकमा आइपुगेँ। तथापि मलाई के लाग्छ भने जब मैले घर भत्काएर बाटो फराकिलो पारेँ त्यसपछि मान्छेहरूले बाटो मिचेर घर बनाउने हिम्मत गरेनन्। अहिले पनि मान्छेहरू दुईतिर बाटोले छोको घर किन्न डराउँछन्, नत्र पहिले 1.5 गुणा पैसा हाल्थे र बाटो मिच्थे। म के भन्दैछु भने कुनै काम गर्न थाल्दा राम्रो काम हो भने त्यसको दूरगामी असर हुन्छ र त्यसले अरू ठाउँमा पनि सम्भावनाहरूका ढोका खोलिदिन्छ। धुर्मुसजीले यो रङ्गशाला बनाइसक्नुभयो भने यसले देशका 75 मात्र होइन 77 जिल्लाहरूमा पनि अर्को एउटा नयाँ उभार ल्याउँछ र विकासको गतिमा देश अगाडि बढ्न सक्छ। यो नजिर स्थापित गर्न पनि धुर्मुसजीलाई सफल बनाउनुहोस्। धुर्मुसजीको यो अभियान मात्रै हो, बनाउने जनताले नै हो र उपयोग गर्ने जनताले नै हो। यो बनिसकेपछि धुर्मुसजीले पनि टिकट काटेरै भित्र छिर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। सबैको तर्फबाट यो शुभकामना पनि रह्यो। अब अगाडि गुरु हुनुहुन्छ, गुरु दिनबन्धु पोखरेल, म राजा राजेन्द्र पोखरेल। देशमा रेल राम्रैसँग चलेको छ, एकछिनमा अर्को खरेल आउँदै हुनुहुन्छ। र यहाँहरू सबैले यति कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अब एउटा भजन पनि गाउँ होइन त, लामो गीत होइन त, एउटा भजन गाउँछु म, हेरेर गाउँछु। अब यो महायज्ञमा आउने पछि मैले भजन पनि सिकेको, भजन पनि सिकेको छु, कतिको जान्दो रहेछु म एकचोटि गाउने कोसिस गर्छु। एउटा चाहिँ यो तन मन वचनले प्रभु नाम गाएँ। अहिले तन मन वचनले यहाँ चाहिँ सहयोग गरौँ, तन मन वचनले काम गरौँ भन्ने यो विषय पनि यसो महसुस गरेँ र तन मन वचनले तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले